म doctor बजरंगकुमार रौनियार, consultant endocrinologist, sugar, thyroid and hormone specialist. अब सुगर नै हामीले कुरा गर्दाखेरि वर्ल्ड वाइड नै 8 to 10% पपुलेसनलाई छ भने त्यो एउटा ह्युज पपुलेसनलाई संसारभर नै सुगर छ र दिन प्रतिदिन यो तपाईँको बढ्नु हुने। मेन बढ्नुको कारण के भने कि पहिला हामीले भन्थ्यौँ कि सुगर जेनेटिक हुन्छ, घर परिवारमा हामीले आमा बुवालाई लाग्यो गऱ्यौँ भन्ने हुन्छ, तर जेनेटिक हामीले यो 40 to 50%सम्म 30%सम्म हामीले कभरेज गर्छौँ। तर अहिलेको जुन हाम्रो लाइफस्टाइल छ भनेर हाम्रो जुन खानपिनको स्टाइल छ, सेडेन्टरी लाइफस्टाइल बढिरहेछ, एउटा मेन मुख्य कारण यो हो मान्छेको स्ट्रेस दिन प्रतिदिन बढिरहेछ। इभन स्ट्रेसले गर्दाखेरि पनि सुगर प्रेसर दुइटै बढ्छन् भने खानपिनको जुन हिसाब छ हाम्रो अहिले गर्दाखेरि हामीले जीवन दौडेर नै बिताइरहेछौँ भनेर कि आफ्नो हेल्थको लागि हामीले खासै टाइम दिन सकिरहेको छैनौँ भने त्यही भएर जुन सेडेन्टरी लाइफस्टाइल छ, हामी काममा बिजी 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 छौँ भनेर र हाम्रो जुन खानपिनको शैली छ त्यसले गर्दा तपाईँको सुगरको मात्राहरू धेरै नै बढिरहेछ भनेर। प्री डायबिटिज भन्नाले जुन भन्छ नि डायबिटिज लाग्नुभन्दा पहिले एउटा भनाइ छ नि हाम्रो बोर्डरलाइनको डायबिटिज भन्ने भने कि अब यसको हामीले चाहिँ क्राइटेरिया छ जुन चाहिँ हामीले रगतको रिपोर्ट हेर्छौँ, जस्तै हामीले चाहिँ खाली पेटको सुगरलाई चाहिँ हामीले चाहिँ 126 भन्दा तल 100 देखि 126 को बिचमा प्री डायबिटिज भन्छौँ। कि खानापछिको सुगर चाहिँ हामीले चाहिँ 100 तपाईँको 40 भन्दा माथि गयो होइन, 200 भन्दा तल भयो भने हामीले यसलाई चाहिँ प्री डायबिटिज भन्छौँ। त्यस्तै 3 महिने एभरेज सुगर भन्छौँ, HbA1c होइन, 5.7 देखि लिएर 6.4 को बिचमा भयो भने हामीले प्री डायबिटिज भन्छौँ। र यो त रिपोर्टले गर्दाखेरि, तर कति बिरामीले चाहिँ हामीलाई यो प्री डायबिटिज इभन डायबिटिज भए पनि, इभन डायबिटिज भएको बिरामीले पनि 50% लक्षण हुन्न भनेर, त्यो चाहिँ प्री डायबिटिजलाई त झनै लक्षण कम देखिने चान्स हुन्छ। त्यही भएर लक्षण नदेखिन सक्छ। कति हामी अरू कारणले गर्दाखेरि सुगर जाँच गर्न गयौँ भने तपाईँ कुनै हस्पिटल जानु, डक्टरले जानु, ब्लड टेस्ट गऱ्यो भने एउटा सुगर डाक्टर साहबहरूले जाँच गर्न लगाउनुहुन्छ। त्यस्तो बेलामा हामीलाई थाहा हुन्छ कि यो प्री डायबिटिज छ, डायबिटिज छ छैन। हामीसँग दिनका त्यस्ता धेरै बिरामी ठोकिन्छ, डाक्टर साहब मलाई त सुगर थिएन, ज्वरो आएर मैले जाँच गर्दा त्यहाँ 300 सुगर देखियो भनेर भन्नुहुन्छ। त्यही भएर बिना लक्षणका पनि 50% केसहरू डायबिटिज हुन्छन्। प्री डायबिटिजमा त झन् लक्षण धेरै कम हुने हुन्छ। त्यही भएर संसारभरि जति डायबिटिज बिरामी छ नि त्यत्तिकै त्यो प्री डायबिटिज पनि लिएर हिँडिरहेछन्। इभन डायबिटिज पनि अनडायग्नोस्डहरू जुन रोग पत्ता लागेको छैन, थाहा नै छैन शरीरमा सुगर छ भने। हामीलाई त लक्षण भए गाह्रो भए मात्र डक्टर लिएर, गाह्रो नभइकन त हामी त्यसो पनि जान्नौँ भनेर। त्यही भएर चाहिँ यस्तो बेलामा त लक्षणहरू नहुनु पनि सक्छ भनेर। अब सुगर त मेन एउटा खानपान नै हो। त सुगरलाई त तपाईँको जस्तै भन्छ नि हामीले लाइफ स्टाइल हाम्रो जस्तै कसैले रेगुलर एक्सर्साइजहरू गरिरहेछ, डाइट कन्ट्रोल एक्सर्साइज गरिरहेछ भनेपछि सुगर लाग्ने चान्स त्यसो पनि कम हुन्छ। ओबिसिटी आजकल झन् दिन प्रतिदिन बढिरहेछ, बच्चाहरूमै मोटोपनहरू बढिरहेछ, fried food, fast food, junk फुडहरू धेरै हामीले खाइरहेछ। त त्यहाँ गर्दाखेरि स्मोकिङ, अल्कोहल एभ्रिथिङले गर्दाखेरि दिन प्रतिदिन तपाईँको त्यही भएर बढिरहेछ। त्यही भएर चाहिँ डायबिटिज त डाइरेक्ट खानपिनसँगै तपाईँको रिलेटेड भनेर भन्नु पऱ्यो। जेनेटिक त आफ्नो छँदैछ, अरू कारण पनि छ, डायबिटिजका विभिन्न प्रकार हुन्छ, केही कारणहरू हुन्छन्, तर डायबिटिजलाई त हामीले त खानपिनसँग डाइरेक्टली जोड्न सक्छौँ। त्यस्तै थाइरोइडको कुरा आउँछ। थाइरोइड चाहिँ प्रायः जसो अहिले हामीले देखिने भनेको चाहिँ अटो इम्युन डिजिज भन्छौँ भने जुन भन्छ नि हामीले रोगसँग लड्ने क्षमता, रोग प्रतिरोधात्मक क्षमता, त्यो अटो इम्युन सिस्टमले गर्दा थाइरोइड लाग्ने हो भनेर। त्यही भएर चाहिँ यसलाई चाहिँ डाइरेक्ट खानपिनसँग रिलेटेड नभएर अटो इम्युन डिजिज छ भने तपाईँलाई आफै लाग्छ, जतिसुकै तपाईँ डाइट कन्ट्रोल एक्सर्साइज गर्नुहोस् तपाईँलाई लागेको छ नि भने। तर पनि हामीले डायबिटिजमा के अरे जस्तै थाइरोइडमा पनि तपाईँको चाहिँ हामीले यसलाई चाहिँ एक्सेसिभ आयोडिन जस्तै नुन सुन छ नर्मल खाने, इभन कतिले के भन्छ यो नुन नखाउँ त्यो कालो नुन खाउँ, यो नुन खाउँ त्यो नुन, होइन, हामीले पाउने आयोडाइज साल्ट नै खाने हो। खाने भने फेरि त आयोडिन डेफिसियन्सी गोइटर हुन्छ, जुन पहिला पहिला हेर्नुहुन्थ्यो आजकल त्यस्तो पाइँदैन, ठुल्ठुलो यो गलगाँड भएको देखिन्थ्यो, त्यो भनेको प्रायः जसो आयोडिन डेफिसियन्सी गोइटर नै हो भनेर आजकल कम पाइन्छ। पहिला किनकि आजकल सब आयोडाइज साल्ट पर्थ्यो, पहिला हामीले ढिके नुनहरू बढी खान्थ्यौँ गर्थ्यौँ, त्यही भएर आजकल फेरि अहिले यो फ्यासन चलिरहेछ कि यो कालो नुन खाने यो खाने, फेरि आयोडिन पुगेन भने यो आयोडिन प्रब्लम हुन्छ। प्लस कसैले चाहिँ अब सी फुडहरू बढी खाने हुन्छ, हाम्रो देशमा हामी सी फुड त्यसै कम खानु पाइरहन्छौँ, त्यो नुनहरू एक्सेसिभ मात्रामा पनि खानु भएन, कम पनि खानु हुँदैन कि हाम्रो शरीरलाई चाहिँ सबै कुरा ब्यालेन्समा चाहिन्छ नि। तपाईँको नुन पनि त्यही हिसाबले ठिक्क चाहिन्छ, प्रेसरलाई पनि इफेक्ट गर्ने हो, थाइरोइडलाई पनि गर्ने हो। त्यही भएर कसैले प्रेसरकै बिरामीले भन्दैन डाक्टर साहब मैले नुन खान छोडिसकेको त, फेरि त्यो शरीरमा नुन कम भयो भने त अर्को समस्या पनि त आउँछ नि। एउटा रोग ठिक पार्नुलाई त हामीले अर्को रोग बिगार्नु त भएन भनेर।
त्यही भएर चाहिँ थाइरोइडलाई पनि नर्मल हेल्दी खानेकुराहरू खाने गर्नुहोस्, स्ट्रेसहरू कम गर्नुहोस्, किनकि यो हर्मोनहरू फ्लक्चुएट हुन्छ, हाम्रो मुड पनि स्ट्रेसले हामीलाई कति हाम्रो मुडहरू फ्लक्चुएट भइरहन्छ बिहान, त्यही भएर चाहिँ स्ट्रेस लेभलहरू कम, नर्मल हेल्दी खानेकुरा थाइरोइडलाई खाए हुन्छ। त्यस्तो विशेष बार्नुपर्ने पनि केही छैन, त्यस्तो थपेर खानुपर्ने पनि छैन, तर नर्मल हेल्दी खानेकुरा, किनकि हाम्रो शरीरको मेटाबोलिजम सब हाम्रो खानपिनसँग नै रिलेटेड हो। सुगर होस्, थाइरोइड होस्, प्रेसर, अरू जति पनि रोग छ, धेरै रोगहरू छन् त्यस्ता जुन हाम्रो खानपिन प्लस हाम्रो लाइफस्टाइल मोडिफिकेसनमा डिपेन्ड गर्छ भनेर। हामी बच्चामा तपाईँले एउटा टिभी हामीले एड पनि पर्थ्यो, आयोनुन आयोनुन होइन, यो आयोडाइज साल्ट खानुपर्छ, सरकारले यत्रो पैसा खर्च गरेको थियो यसमा गरेर, जुन यो किन भनेको आयोडाइज साल्ट खानुपर्छ भनेर, त्यस्तै हो। त्यही भएर अहिले फेरि हामी अलिक पुरानो कुरातिर त्यस्तो गयो भने ए मलाई थाइरोइड भयो, कति बिरामी हुन्छन्, हामीले धेरै बिरामी छन् त्यस्ता। डाक्टर साहब मैले त झन् मुखबारे यो नुन खाएँ यो खाएँ मेरो त थाइरोइड खै ठिकै भएको छैन भनेर भन्न आउनुहुन्छ होइन। कतिले अब यो आजकलको जमाना छ सोसियल मिडियामा योबाट यो थाहा पाउने यो गर्ने भनेर, त्यही भएर यो अरू तपाईँको यो नुनहरू भनेको आयोडाइज नुन नै खानुपर्ने हो। यो इभन पहिलाको जस्तो ढिके नुन अहिले पनि हाम्रो देशमा पाइन्छ होइन। तपाईँलाई अघि मैले भने जस्तै कालो नुन, यो अरू सिन्धे नुन, के के नुनहरू भन्छन्, अहिले त कति कुरा मार्केटमा त्यस्तो आएको छ। त्यस्तो चाहिँ नगरेर चाहिँ सिम्पल नर्मल हामीले घरमा जति चाहिने नुन हो क्या, नुन पनि यस्तो कुरा हो कि सानो एमाउन्टमा खान्छौँ नि त हामीले, तर हाम्रो शरीरको लागि एकदम इम्पोर्टेन्ट छ। खानामा दाल तरकारीमा हामी राखेको जति खान्छौँ, नुन भने पनि हामी एक्स्ट्रा पनि नखाउँ। कसैको बानी हुन्छ त चर्को चर्को नुन, नुनिलो खानेकुरा बानी हुन्छ, कसैको कम खाने भने नुन पनि शरीरमा एकदम इम्पोर्टेन्ट छ। हाम्रो जुन सोडियम भन्छ, हाम्रो शरीरमा सोडियमको लेभल पनि 135 to 145 हुन्छ, त्यो बिचमा राख्न सक्यो भने हाम्रो थाइरोइड, प्रेसर सबैलाई फरक पर्छ। सुगरको बिरामीले सिम्पल हामीले भन्दाखेरि के भन्छौँ कि नर्मली हाम्रो खानपिन इन्टेक तपाईँको कति तपाईँले काम गर्नुहुन्छ दिनभरिमा, सिम्पल हामीले सुगरको बिरामी खानुभन्दा पहिला हामी एउटा जेनरल बिरामीकै पहिला कुरा गरौँ, कसरी खाने भन्ने कुरा भन्ने हुन्छ, क्यालोरी भन्ने हुन्छ। तपाईँ एउटा लाइट वर्क कम काम गर्नुहुन्छ भने चाहिँ तपाईँको दिनको 2000 किलो क्यालोरीसम्म सफिसियन्ट छ होइन। अलिक मोडरेट काम गर्नुहुन्छ भने 2200 किलो क्यालोरी, अलिक हेभी काम गर्नुहुन्छ, अब कोही अब लेबर वर्कहरू नै गरेर आउँछ, हेभी सामान दिनभरि उठाउने गर्ने त उसलाई इनर्जी पनि त शरीरको त्यही होइन। 24 किलो क्यालोरी भनेको त म्याक्सिमम् हो भनेर हामीले त्यति खाने गर्ने हो भनेर दिनभरि। अब त्यसैमा डिभाइड गर्नुपर्ने हुन्छ भनेर कि हामीले कार्बोहाइड्रेट कति खाने, प्रोटिन्स कति खाने, भिटामिन्स कति खाने, मिनरल्स कति खाने, सब कुरा हामीले मिलाएर खान्छ। फ्याट्स, प्रोटिन हाम्रो शरीरलाई त सब कुरा चाहिन्छ होइन। कसैले अब भन्ला कि म प्रोटिन मात्रै खान्छु भने पनि यहाँ पनि त्यो पनि छ नि, कति जम्मा छ तपाईँको प्रोटिन भनेको, त्यही प्रोटिन मात्रै एक्सेसिभ भए पनि त्यहाँ अरू किडनीलाई पनि त असर गर्छ नि। त्यही भएर सबै कुरा मिलाएर हामीले शरीरलाई हामीले पढेको छौँ नि त, बच्चा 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 पनि पढ्थ्यौँ हामीले, फ्याट सल्युबल भिटामिन भनेको ADEK भनेर पढ्थ्यौँ होइन, कि त हाम्रो शरीरलाई फ्याट्स पनि त जरुरी छ नि त। त्यही भएर सबै कुरा मिलाएर खानुपर्ने हुन्छ। झन् डायबिटिज लागिसकेपछि त तपाईँको पर डे त 1800 किलो क्यालोरी, यदि तपाईँ अझै मोटोपन हुनुहुन्छ भने त 1600, धेरै मोटोपन हुन्छ त 1400 किलो क्यालोरी, तपाईँको वेट कम गर्नु छ त वेट डिफिसिट डाइटतिर जाने गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ कार्बोहाइड्रेटको मात्रा कम खाने भने, जस्तै अब खानुको लागि हामीले के खानुपर्छ डायबिटिज बिरामीलाई सिम्पल भन्दाखेरि जे कुरामा सुगर बढी छ, कार्बोहाइड्रेट बढी छ भनेर म्याक्सिमम् जे कुरामा सुगर छ त्यो कम्प्लिटली एभोइड गरिदिनु। जुन कुरामा सुगर ठिक्क छ त्यो चाहिँ ठिक्कको खानुहोस्, जुन कुरामा सुगर कम छ त्यो बढी खानुहोस्। त्यो भयो भने त हाम्रो शरीरमा क्यालोरी भेट्दैन। इभन सुगरलाई भन्नुभन्दा पनि मैले यो कुरा त भन्छु, हामी नर्मल मान्छेले पनि त्यो गर्न सक्यो भने भविष्यमा हामीलाई यही सुगर, प्रेसर, बोसो लाग्नबाट हामी बच्न सक्छौँ भनेर। त्यही भएर चाहिँ तपाईँको 1800 किलो क्यालोरी जतिको गर्नुभयो भने चाहिँ या 2000सम्म गर्नु सक्नुभयो भने तपाईँको आफ्नो वेटको हिसाबले गर्न सक्नुभयो भने त हामीले गर्न सक्छौँ। सिम्पल हामीले भन्दाखेरि अब जस्तै कि तपाईँको चाहिँ चिनीबाट बनेको खानेकुराहरू, तेलमा तारेको होइन, कोल्ड ड्रिङ्क्स, घिउ त अरू रेड मिटहरू सक्दो एभोइड गर्नु। जहाँ चाहिँ सुगर कन्टेन्ट बढी, फ्याट्स कन्टेन्ट बढी छ भने त्यो नियर कम खाने होइन। तपाईँको बिहानको ब्रेकफास्टमा खान सक्नुहुन्छ त रोटी तरकारी खानुहोस्, अरूसँग त्यस्तै ओट्सहरू अरू जे हुन्छ तपाईँकोसँग जे फिजिबल छ त्यो हिसाबले खाने। खाना मिल्ने चाहिँ हाम्रो खाना खान्छौँ। खानामा चाहिँ अब रोटी भात जे खाए पनि कार्बोहाइड्रेट अलिक कम गरौँ, जस्तै एउटा प्लेट लिने गर्नुहोस् होइन। अब एउटा प्लेटमा चाहिँ तपाईँको एक पार्टतिर चाहिँ बरु रोटी भात राख्नुहोस्, अर्को पार्टतिर तपाईँको साग सलाद हरियो तरकारी राख्नुहोस्, बरु फ्रुट्स राख्नुहोस्। त्यसपछि तपाईँको अब यहाँ प्रोटिन्स भिटामिन्सहरू पनि त्यो हिसाबले मिलाएर खानु पऱ्यो त। प्रोटिनहरूमा अब गेडागुडी खाने गर्नु या मासु माछाहरू पनि त्यसरी खानुहुन्छ। प्लेट हामीले त्यसरी मिलाउनु पर्ने हुन्छ। डायबिटिक एउटा प्लेट भन्ने हुन्छ जसमा कि अब त्यो कार्बोहाइड्रेट कम मात्रामा, प्रोटिन बढीहरूमा, अब त्यस हिसाबले अरू खाने गर्नुहोस्। अनि त्यो सँगसँगै तपाईँ अब दहीहरू पनि खाने गर्नुहोस्, किन अब त्यसै नेपालीहरूलाई पेटको समस्या पनि हुन्छ, इभन त्यो प्रोबायोटिक्सहरू पनि हुन्छन्। त्यही भएर खाना खाँदा म बिरामीलाई सिम्पल हामीले भन्दाखेरि रोटी भात जे खाँदा पनि खानुहोस्, तर थोरै खानुहोस्। पेट भर्नको लागि साग सलाद हरियो तरकारीहरू बढी खाने गर्नुहोस् होइन। अनि दाल पनि ठिक्कको एक कचौर खानुहोस्। दिउँसोतिर फेरि फलफुलमा स्याउ, सुन्तला, केरा, एउटा फलफुलसम्म, तर धेरै गुलियो फलफुल, फेरि अहिले सिजन छ आँपको, लिचीहरू खाने गर्नु, धेरै गुलियो फलफुल नखाने गर्नुहोस्, किन तिनीहरूमा पनि हाई कार्बोहाइड्रेट चाहिँ हाई हुन्छ। मलाई लागेको छ कहिलेकाहीँ एक दुई पिस खाँदा केही फरक पर्दैन भने, तर हेभी एमाउन्टमा चाहिँ नखानु। त्योभन्दा हाम्रो खानेकुराको एमाउन्ट त इम्पोर्टेन्ट हुन्छन् भनेर होइन। त्यस्तै रातिको खानामा फेरि रोटी, तरकारी, साग सलाद, सुत्ने बेलामा एक गिलास दुध या अरू केही खाने खानु। डायबिटिज बिरामीलाई प्रायः जसो हामीले के भन्छौँ कि नर्मली हामी 7-8 बजे हामी नेपालीहरू त खाना खाइसकेका हुन्छौँ भनेर होइन। लेट नाइट हाम्रो खाने बानी छैन, 10 बजे त हामी सुत्न गइसकेका हुन्छौँ। तर डायबिटिज बिरामीलाई चाहिँ एउटा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु म, धेरै जसो आफ्नो बिरामीलाई पनि भन्छु, सुत्ने बेलामा केही न केही खाएर नै सुत्ने गर्नुहोस्, किनकि डायबिटिज पेसेन्टले चाहिँ स्पेसली खाएर औषधि खाएर आउँछ, कोही इन्सुलिन लगाएर आउँछन्। त्यही भएर बिरामीलाई चाहिँ रातितिर कस्तो छ, रातभरि हाम्रो खाली पेट धेरै बेर हुन्छ नि त, औषधिले आफ्नो काम त गरिरहेको हुन्छ। त्यही भएर कहिलेकाहीँ रातितिर 2-3 बजे, बिहान 5 बजेतिर सुगर लो हुने चान्स बढी हुन्छ। त्यही भएर कति बिरामीहरूले इन्टरमिडिएट फास्टिङतिर पनि आजकल खुब चलिरहेको हुन्छन्। तर म चाहिँ डायबिटिज पेसेन्टलाई चाहिँ इन्टरमिडिएट फास्टिङतिर चाहिँ लाग्नु हुँदैन भने, किनकि तपाईँले 16 घन्टा फास्टिङ गरिदिनु भयो भने त्यहाँ केही खानु भएन भने त औषधिले आफ्नो काम गरिरहेको छ, तपाईँको सुगर लो हुने चान्स बढी हुन्छ। त्यही भएर डायबिटिज बिरामीले राति सुत्ने बेलामा चाहिँ केही न केही खाएर नै सुत्ने गर्नुहोस् कि रातितिर सुगर लो नहोस् भनेर। त्यस्तै मासु माछा अन्डाहरूमा दिनको एउटा दुईवटासम्म अन्डा, माछा 1-2 पिस, कुखुराको मासु 2-3 पिस, बरु रेड मिटहरू सक्दो एभोइड गर्नुहोस्। बाहिरको यो जति पनि प्याकेट फुडहरू, प्रोसेस्ड फुडहरू सक्दो सुगर के हामी नर्मल मान्छेले नखाएको पनि ठिकै हो। तपाईँलाई खाने अब संसारमा भन्छन् सुगर फ्री, यो संसारमा सुगर फ्री भन्ने केही पनि छैन भनेर हेर्नुहोस्, सिम्पल भन्छ। सुगरको मात्रा कम हुन्छ, त्यही भएर उहाँहरूले चाहिँ त्यसलाई सुगर फ्री भनिदिने। क्यालोरी केही न केही त मात्रामा हुन्छ नि, जिरै क्यालोरी त हुँदैन नि। कुरो बुझ्यो, बिस्कुटमै सुगर फ्री चिनी राखेको हुँदैन, तर त्यसमा त्यहाँ मैदा हुन्छ, अलिक तेल राखेको हुन्छ, क्यालोरीको मात्रा कम हुन्छ। हामीले पनि भन्छौँ नि साग सलाद बढी खानु भन्नुहोस्, के त्यहाँ क्यालोरी हुँदैन? डेफिनेटली हुन्छ नि, तर लो मात्रामा क्यालोरी हुन्छ। एक चम्चा चिनीमा तपाईँको 200-300 क्यालोरी भयो भनेपछि त हामीले दिनभरि 1800 किलो क्यालोरी खाने हो। अब तपाईँले त 10 चम्चा चिनी खानुभयो त दिनभरिको त्यसलाई खानै पुग्यो त भनेर होइन। तर हामीलाई त चिनी खाएर ग्लुकोज मात्र आयो, शरीरलाई त अरू कुरा त पुगेन। त्यही भएर पनि त्यो बिस्किटहरूमा पनि त्यो पामादेखि सबै कुरा हुन्छन् होइन। त्यही भएर सक्दो उतातिर नखाएर घरकै बनाएको फ्रेस कुराहरू खाने गर्दा चाहिँ बेटर हुन्छ। अब कहिलेकाहीँ हामीलाई प्र्याक्टिकली भन्न त भनिन्छ, तर फिजिबल हुँदैन, बाहिर गयो भोक लाग्यो के गर्ने होइन, सबभन्दा सजिलो भने त चिया बिस्कुट खाइदिउँ भनेर भन्ने जस्तो हुन्छ होइन। कहिलेकाहीँ it's okay, तर रेगुलर बेसिसमा चाहिँ यो नखाएकै ठिक हो भनेर। त्यो आँप त अब यो आँप र लिची हो, यो दुइटै गुलियो फलफुल नै मानिन्छ। त्यही भएर हामीले चाहिँ फलफुल पनि डायबिटिज पेसेन्टलाई चाहिँ धेरै खान चाहिँ भन्दैनौँ, ठिक्कको दिनको एउटा दुइटासम्म फलफुल लिँदा हुन्छ। आँप चाहिँ फ्रिक्वेन्टली धेरै नलिने गर्नुहोस्। आँपमा अरू कुरा पनि राम्रो त राम्रो छ, भिटामिन सीदेखि अरू पनि भन्यो नि, आँप सबै कुरामा राम्रो र नराम्रो गुण हुन्छ भने जस्तै आँपकोमा पनि त्यस्तै तपाईँको सुगर चाहिँ अलिक बढी नै देखिन्छ। त्यही भएर दिनको 1-2 पिससम्म खाँदा हुन्छ, तर त्यो म्याक्सिमम एमाउन्ट दिनकै अब कसैको बानी हुन्छ, अब डाक्टर साहब यो त सिजनल फ्रुट हो, दिनको 2-3 वटा पनि नखाने भनेर भन्नुहुन्छ होइन, तर धेरै नखानु, त्यसले गर्दाखेरि सुगर बढेको हामीले देखिरहेको छौँ। आँप खाएर त्यो म्याक्सिममको सुगर बढिरहेको छ, सक्दो एभोइड गर्नुहोस्, कहिलेकाहीँ लिँदा त केही फरक पर्दैन। नर्मल मान्छेले आफै खाएर तपाईँले आज 1 किलो चिनी खाएरै तपाईँको सुगर बढ्ने भन्ने होइन, तपाईँले आज 4वटा आँप खानुहोस् भनेर आजै तपाईँको भोलि नै सुगर बढ्ने होइन। किनकि सुगर कहिले बढ्ने भने जब हाम्रो प्यानक्रियाज जुन ग्ल्यान्ड हुन्छ जहाँबाट इन्सुलिन उत्पादन हुन्छ, त्यो ग्ल्यान्डले इन्सुलिन उत्पादन गर्न छोड्यो भने अनि तपाईँको सुगर बढ्ने हो। किनकि उसले बडीबाट नेचुरली प्रोडक्सन इन्सुलिन गर्न सक्दैन अनि हाम्रो शरीरमा भएको सुगर कन्ट्रोल गर्छ। त्यो ग्ल्यान्ड कहिले प्रोडक्सन गर्न सक्दैन, तपाईँलाई हाई क्यालोरी नै खानुभयो, सुगर खानुभयो, मोटोपन भयो, त्यहाँ इन्सुलिनको रेजिस्टेन्स हुन्छ अनि त्यो बिटा सेलको डेफिसियन्सी हुँदै जान्छ। तर एकै दिनमा त्यो त हुन्न, कसैलाई सुगर एकै दिनमा लाग्दैन भनेर हेर्नुहोस्।
त्यो वर्षौँ लाग्छ सुगर लाने, त्यसले बिस्तारै बिस्तारै, त्यही तपाईँले भन्नुहुन्छ नि आधा दिनको धेरै 4-5 वटा आँप खायो, गुलियो खाए खाए गर्दा गर्दा आज त्यो हुन्न, तर आजको त 2, 4, 5, 5 वर्षपछि हुन्छ। त्यही भएर हामी नर्मल मान्छेले पनि सुरुदेखि नै हामीले अहिलेदेखि नै हामीले कन्ट्रोल गर्न सक्यौँ भने लो कार्बोहाइड्रेट मिल हामीले लिन सक्यौँ, धेरै गुलियो सुलियो चिल्लोहरू बन्द गर्न सक्यौँ भने हामीले भविष्यमा यही प्री डायबिटिज र डायबिटिज लाग्नबाट प्रिभेन्ट गर्छौँ। कति हदसम्म हामीले प्रेसर कन्ट्रोल गर्न सक्छौँ, किनकि यसले गर्दाखेरि तपाईँको वेट बढ्दै जान्छ, ओबिसिटी बढ्छ, ओबिसिटी बढेपछि त्यो सुगर प्रेसर बोसोहरू बढ्ने चान्स, कोलेस्ट्रोलहरू बढ्ने चान्स त म्याक्सिमम् हुन्छ। फलफुल चाहिँ प्रायः जसो हामीले चाहिँ भन्दा नि जुन कम गुलियो छ त्यो बढी खाने गर्नुहोस्, जस्तै स्याउ सुन्तला भयो होइन, अब तपाईँको यिनीहरू कम खानुहोस्। केरा पनि दिनको कतिले सोध्छ डाक्टर साहब केरा खाइन्छ, केरामा पनि 100-200 क्यालोरी भयो भने एउटासम्म त केरा खानु भयो। कसैको फेरि त्यहाँ पोटासियम कम भइरहेको हुन्छ, कति बिरामीले पोटासियमको लागि फेरि केरा पनि हाई रिच छ भनेर। अब यही आफै लिचीको कुरा अघि गर्नुभयो भने जस्तै आँप र लिचीहरू पनि कम मात्रामा खानुहोस्, धेरै चाहिँ खाने गर्नु भएन भने। अरू फलफुलहरू पनि थोरै मात्रामा चाहिँ हामीले लिन सकिन्छ। कसैले चाहिँ अब पाइनएप्पलै लिएला अलिकति खानुहोस्, पाइनएप्पल पनि त गुलियो हुन्छ, तर थोरै मात्रामा खान सकिन्छ भनेर। यो सुगरमा कार्बोहाइड्रेट पूर्ण रूपमा निषेध भन्ने त छैन होइन, यो गलत कुरा हो भनेर। किनकि कार्बोहाइड्रेट त हाम्रो शरीरलाई त चाहिन्छ नि त, एउटा मेन इनर्जी दिने नै कार्बोहाइड्रेटले। त हामीले कार्बोहाइड्रेटको प्रोपोर्सन कम गर्ने हो भने नि तपाईँले कति डायबिटिज भएको बिरामीलाई चाहिँ हामीले के गर्छौँ भने कार्ब कम गरौँ, हाम्रो अलिकति वेट बढेछ मोटोपछि कार्ब कम गरौँ, प्रोटिन बढाउँ। हाम्रो नेपालीहरूको बानी नै छ कि हामी कार्ब नै बढी खाइरहेछौँ, कार्बोहाइड्रेट नै। नर्मली पनि हामी नर्मल मान्छेले खाने त्यही हो। अब प्रोटिन हामी कम खाइरहेछौँ, हाम्रो बानी छ नि त, मासु माछा खायो भने पनि एकैचोटि कि आधा किलो खान्छौँ न त 4 दिनसम्म हामी खाँदै खान्नौँ, तर हामीलाई पेट भर्नुपर्ने हुन्छ भातले धेरै, हामी साग सलाद हरियो तरकारीहरू कम खान्छौँ। त्यही भएर हामीले नर्मल मान्छेले भन्छ कि कार्ब कम गरौँ हाम्रो खानामा, कि भात कम खाउँ, तर पेट त भर्नै पर्यो। पेट भर्नको लागि हामीले साग सलाद हरियो तरकारीहरू खाउँ, त्यो सलादहरू टन्नै खान सक्नुहुन्छ। काँक्रो त तपाईँले 1 किलो खाँदा पनि के भयो, पेट त भर्यो नि, तर हामीले कार्बोहाइड्रेट त कम भयो। त्यही भएर कार्ब पूर्ण रूपमा निषेध होइन, कम गर्ने हो भने पर्सेन्टेज हामीले कम गर्ने। जस्तै खानाको अब तपाईँको 30-40% कार्ब मात्र गर्नु, तपाईँको वेटको हिसाबले वेट धेरै छ भने त तपाईँले एकदम 30%मा मात्र कार्बोहाइड्रेट खाने गर्नु। सबै कुरा पर्सेन्टेजको हिसाबले हुन्छ। पोषणमा झन् हाम्रो त्यसै नर्मल मान्छेलाई पनि हाम्रो प्रोटिन, हाम्रोमा calcium, vitamin D deficiency, B12 deficiency हामी नेपालीलाई धेरै कम हुन्छ, एकदम कम हुन्छ। तपाईँले जुन पोषणको कुरा गर्नुभयो, एउटा भिटामिन डी जाँच गऱ्यो भने त 70-80% नेपालीलाई त्यति कम छ भनेर। भिटामिन डीको मेन सोर्स हो घाम, हामीले घाम खानुपर्ने हुन्छ। फेरि हाम्रो छाला बाक्लो, छाला अलिक कालो, त्यही भएर चाहिँ अलिकति घाम छिर्न पनि गाह्रो भइरहेको हुन्छ। त्यही भएर तपाईँको डिफिसियन्सी छ भने भिटामिन डी टेस्टहरू गर्ने, क्याल्सियमको लागि दुध दही। त्यही भएर हामीले डायबिटिज भएको बिरामी पनि कसैले भन्नुहुन्छ डाक्टर साहब दुध दही खाँदा, डाक्टर साहब दुध पनि खाने बोसो बढ्छ भनेर भन्नुहुन्छ भनेर होइन, फेरि यता क्याल्सियम पनि त कम हुन्छ भने त्यही भएर त्यो हामीले हेर्नुपर्ने हुन्छ। त्यसमा पनि तर नभएको खाने गर्नु पऱ्यो होइन, दही खानुहोस्, प्रोबायोटिक्स पनि हुन्छ, तपाईँले क्याल्सियम पनि पाउने गर्नुहुन्छ। त्यस्तै हामीले अब प्रोटिन मेन चाहिने हामीलाई प्रोटिन, त्यसै हामीले कम खानु। त्यही भएर खाना मैले पनि तपाईँको अब भेज हुनुहुन्छ भने गेडागुडीहरूको मात्राहरू बढाउने, मसरुम च्याउहरू खाने, ननभेज हुनुहुन्छ भने त तपाईँले त्यसमा माछाहरू, अन्डाहरू, फिसहरू, अब यो कुखुराको मासुहरू मजाले खानु पाउनुहुन्छ भने बरु चारखुट्टेहरू कम खाने, कहिलेकाहीँ त्यो खाँदा पनि हुन्छ तर रेगुलर बेसिसमा नखाउँ, तर कुखुरा चिकनहरू त मजाले तपाईँको खान सक्नुहुन्छ। त्यो गऱ्यो भने हामीले पोषणको डिफिसियन्सी हुन्न, तर हामीले त्यो खानेकुराको ब्यालेन्स मिलाउन जान्नुपर्छ भनेर। यो डायबिटिज एकचोटि लागिसकेपछि लाग्यो भनेर भनिन्छ, तर कस्तो हुन्छ कि डायबिटिजमा त्यस्ता धेरै बिरामी छन् हामीसँग, मसँग पनि हजारौँ बिरामी छन् जो 600-700 सुगर लिएर आएका पनि, आइसियुमा राखे गरे पनि, तर अहिले उनीहरूको अहिले लाइफस्टाइल डाइट प्याटर्न हामीले पहिला इन्सुलिन चलाएर गऱ्यौँ, किनकि 600-700 सुगर हुँदा हाम्रो शरीरमा सुगरको पोइजन हुन्छ, पोइजन काट्ने भनेको नसाबाट इन्सुलिन दिएर हो। त्यस्तो बिरामीलाई इन्सुलिन दिएर सुगर घटाउँछ, त्यसपछि बिस्तारै औषधि दिएर गरेर अहिले त्यस्ता हजारजनाभन्दा पनि बढी बिरामी छ जो अहिले बिना औषधिका सुगर ठिक छन् भने। त्यो बेला कहिलेकाहीँ हामीले यसलाई रिभर्स डायबिटिज पनि भन्छौँ भनेर क्या, अहिले त्यसमा पनि रिसर्च चलिरहेको। तर यस्तो केसहरूमा कस्तो हुन्छ भने कि अब त्यो बिरामीको मेहनत प्लस यता उपचारले गर्दाखेरि पनि तपाईँको 2-4 वर्ष, 5 वर्ष, 10 वर्षसम्म मुख बारेर लाइफस्टाइल मेन्टेन गरेर पनि सुगर कन्ट्रोल हुन्छ बिना औषधिको पनि। त्यो बिरामी पनि डिपेन्ड गर्छन् भने। त्यही भएर कति बिरामी हामीर म्याक्सिमम् बिरामी आउँछ सुगर हाई भएको बेलामा खाने औषधि खानु हुँदैन, एकदम मिल्दै मिल्दैन।
तपाईँलाई त्यस्तो बिरामीलाई कि इन्सुलिन चलाउनुहोस् कि भन्नै गरेर नचलाउने इन्सुलिन झन्, किनकि शरीरमा त्यो प्यान्क्रियाज जुन ग्ल्यान्ड हुन्छ त्यो ग्ल्यान्ड थकित भइसकेको हुन्छ, त्यही भएर त्यो ग्ल्यान्डलाई रेस्ट दिनुपर्ने हुन्छ। त्यो पछि रेस्ट दिन सक्यो भने त्यो पछि त्यो ग्ल्यान्डले थोरै इन्सुलिन उत्पादन गरेर पनि हाम्रो शरीरमा सुगर कन्ट्रोल गर्न सक्छ। त्यही भएर कसैलाई खानै पऱ्यो भने पछि थोरै सुगर औषधिले पनि हुन्छ, कसैलाई बिना औषधिको सुगर कन्ट्रोल पनि हुन्छ। त्यही भएर चाहिँ यो पनि जरुरी छैन कि सुगरको बिरामीलाई सधैँ औषधि खानुपर्छ। त्यस्ता धेरै बिरामी छन् कि केही वर्ष 5-10 वर्षसम्म पनि औषधि नखाई पनि सुगर कन्ट्रोल गर्न सकिन्छ भनेर पछि यो तपाईँको आफ्नो लाइफस्टाइलमा डिपेन्ड पनि गर्छ भनेर। अब जुन हामीले भन्यो नि यो उपचार गर्ने प्रविधि भनेको नम्बर 1 त तपाईँले एक्सर्साइज गर्ने, नम्बर 2 मुख बार्ने। एक्सर्साइज गर्दाखेरि हामीले भन्छौँ एटलिस्ट हप्ताको 5 दिन भए पनि 45 मिनट यसरी हिँड्नुहोस् कि मुटुको चाल बढ्ने गर्ने, पसिना आउने गर्ने, त्यति गर्न सक्यो भने पनि भयो हामीलाई पनि। खानपिन कन्ट्रोल गर्ने। त्यसपछि हामीले भन्छौँ सुगर। अब सुगर लागिसकेपछि सुगर अब पत्ता लगाउनु पऱ्यो। एक त तपाईँको लक्षणहरू जस्तै मुख सुक्ने, पिसाब बढी लाग्यो होइन, तपाईँको कसैको खाना बढी मन लाग्ने, हात खुट्टाहरू झमझम गर्ने, पोल्ने, वेटहरू घटिराख्ने भने लक्षण भयो त तपाईँलाई थाहा पाउनुहुन्छ कि ल सुगर लाग्यो भनेर। लक्षण कतिलाई त नहुनु पनि सक्छ। तपाईँको फ्यामिली हिस्ट्री छ, उमेर 40-45 भन्दा बढी छ भने तपाईँको टाइम टाइममा त्यसो भने सुगर जाँच गर्नुपर्छ। अब तपाईँको सुगर लेभल कति छ त्यसमा डिपेन्ड गर्छ कि तपाईँले खाने औषधि खाने कि मुख बारेर पुग्छ कि तपाईँलाई इन्सुलिन चाहिन्छ भनेर होइन। तपाईँको सुगर अब अलिअलि बढेको छ, अब हाम्रो लेभलभन्दा अलिकति बढेको छ भने त्यस्तो बेलामा त तपाईँलाई डाइट कन्ट्रोल एक्सर्साइज गर्नुभयो भने सुगर कन्ट्रोल हुन्छ। त्यस्तै अब सुगर अब खानापछिको सुगर तपाईँको 300 भन्दा तल छ त खाने औषधि दिएर नै हामीले कन्ट्रोल गर्छौँ। तर खानापछिको सुगर 300 भन्दा बढी, HbA1c 9 भन्दा बढी, खाली पेटको सुगर पनि यदि बढी छ भने हामी सक्दो इन्सुलिन नै दिन्छौँ। र सुरुमा इनिसियल फेजमा तपाईँको सुगर हाई भएको बिरामीले इन्सुलिन लगायो भने फेरि कतिको कन्सेप्ट छ, डाक्टर साहब एकचोटि इन्सुलिन लगाएपछि के मैले आजीवन इन्सुलिन लगाउनु पर्छ भने? त्यो होइन। सुरुमा इन्सुलिन लगाउने गर्नुभयो भने किनकि सुरुमा त्यो ग्ल्यान्ड थकित भइसकेको हुन्छ, सुरुमै प्यान्क्रियाज ग्ल्यान्ड अलमोस्ट 60-70% काम गर्न छोडिसकेको हुन्छ, बाँकी भएको 30-40% त्यसलाई हामीले त्यो सुरुमा रेस्ट गर्न दिन सक्यौँ भने पछि फेरि त्यो थोरै औषधिले औषधि खाँदा तपाईँको सुगर कन्ट्रोल हुन्छ। त्यही भएर चाहिँ सुरुमा इन्सुलिन लगाउने, पहिला 15-20 दिन एक महिना जति इन्सुलिन लगाउने, त्यसपछि सुगर कन्ट्रोल गर्ने, त्यसपछि बिस्तारै खाने औषधि थप्ने अनि इन्सुलिन बन्दै गर्न जान सक्यो भने त्यो बिरामीले चाहिँ तपाईँको लङ टर्ममा चाहिँ थोरै औषधि खाएर पनि सुगर कन्ट्रोल गर्न सक्छ। किनकि हामीले त्यो ग्ल्यान्ड बचाइरहेको छ नि त, प्यान्क्रियाज ग्ल्यान्ड। यदि सुरुमै प्यान्क्रियाज ग्ल्यान्ड 60-70% बिग्रिसकेको छ, त्यसलाई तपाईँले 100% बिगारिदिनु भयो भने पछि त तपाईँले औषधि 10वटा खानुभयो भने तपाईँको सुगर कन्ट्रोल हुँदैन। अनि त्यस्तो बेला त फेरि लङ टर्म इन्सुलिन जान्छ भने त्यही भएर इनिसियल फेजको ट्रिटमेन्टमा एकदम डिपेन्ड गर्छ।